Friends, yes, welcome back to my channel. अनि आजको मेरो भिडियोमा चाहिँ फेरि मसँग छ मेरो प्यारो साथी, मेरो बहिनी। अनि यस आजको भिडियो चाहिँ तपाईँले अभियसली टाइटलबाट थाहा पाइसक्नु भएको छ। अनि आजको भिडियोमा चाहिँ हामी केमार्ट हल गर्न आँटेको छौँ। एक्चुली आजको भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ नै हुन्छ होला। अनि किनकि हामीले केमार्टमा गएर तपाईँले एभ्री टाइम देखिराख्नु भएको हुन्छ, हामी केमार्टमा जहिले जहिले लाइक एभ्री सेकेन्ड डे गइरहेको हुन्छौँ। अनि आजको भिडियोमा चाहिँ हामी खास बहिनीले मेरो लागि सपिङ गरिदिएको छ अनि मैले चाहिँ बहिनीको लागि सपिङ गरिदिएको छु होइन। अनि लाइक हामीलाई एकअर्कालाई थाहा छैन, यसले बहिनीले मलाई कस्तो के किनिदिएको छ मलाई थाहा छैन, मैले यसलाई के किन्छु यसलाई थाहा छैन होइन। अनि आजको भिडियोमा चाहिँ लाइक सरप्राइज नै हुन्छ। अब के लाइक त्यस्तो इन्ट्रेस्टिङ केमार्टमा त्यस्तो स्पेसल फ्यान्सी लुगाहरू त केही पाउने होइन, जस्ट नर्मल लुगाहरू पाउने हो। बट स्टिल मैले बहिनीलाई चाहिँ मेरो चोइस अनुसारको ल्याइदिएको छु अनि बहिनी चाहिँ मेरो लागि ल्याइदिएको छ। अनि के म जुत्ता चाहिँ लिएको छु भने त जुत्ता ल्याइस्?
अँ, जुत्ता लिएको छैन। रेस्ट अफ the clothing हामीले लिएको छ, बट सुज लाइक केमार्टमा पाउँदैन हाम्रो त्यही भएर।
साइज पनि खास केमार्टमा, किनकि यहाँ केमार्टमा साइज जुत्ताको साइज पाउनु भनेको 6देखि स्टार्ट हुन्छ। अनि हामी 5 हो त, 5.5 होला है।
अँ, मेबी।
बहिनी 5.5 हो अनि म चाहिँ 5 हो। त्यही भएर हाम्रो जुत्ता पाउँदैन, त्यही भएर जुत्ता चाहिँ हाम्रो आफ्नै नै छ। Rest of the thing dressing हामीले के के भन्थ्यौँ, ड्रेस, ब्याग अनि एक्सेसरिजहरू होइन।
ड्रेसिङ, ब्याग अनि एक्सेसरिज।
अनि रिमेनिङ चाहिँ हामीले किनिदिएको छौँ, के कसो किनिदिएको छौँ। अब let's चाहिँ हामी पहिला लुगाहरू दिन्छौँ, त्यहाँपछि तपाईँहरूलाई एकछिन केमार्टतिर घुमाउँछौँ। हामीले केमार्टतिर हल्का सपिङ गरेको लुगाहरू यसो छानेको हल्का देखाइदिन्छु, क्लिप्स देखाइदिन्छु। तपाईँहरू त्यो क्लिप्स हेरेर आउनु, त्यति बेलासम्म चाहिँ हामी फेरि रेडी भएर आउँछौँ। सो खै मेरो लागि लुगा। अनि बाहिर हामीसँग प्लास्टिक ब्याग छैन, किनकि केमार्ट प्लास्टिक ब्याग ब्यान गरिदिएको छ। प्लास्टिक ब्याग चाहियो भने चाहिँ we have to pay, so we don't want to pay for bag. अनि त्यही भएर हामीले हातमै हाम्रो कपडाहरू के भन्छ त्यो वस्तु आफ्नो के भन्छ वस्त्र।
आदान प्रदान, वस्त्रालयहरू आदान प्रदान गर्न आँटेको छ।
सो यस त्यो हेरौँ अब को ले गेट your के छ तेरोले। So Tata, so this one is for you अनि that's for me. Okay, so हल्का भनिदिइहाल्छु हामीले के मैले चाहिँ के बहिनीको लागि के किनेको छु भनेर। मैले चाहिँ एउटा अहिले केमार्टमा यो के के फेब्रिकहरू लिनेन होइन, फेब्रिकको कपडाहरू अलिक अलिक धेरै आएको रहेछ। अनि यो चाहिँ अब यहाँ समर स्टार्ट भएछ। I know rest of the वर्ल्डमा सबैतिर जाडो सुरु भइसकेको छ, तर यहाँ सिडनीमा अस्ट्रेलियामा चाहिँ अब गर्मी एकदमै गर्मी सुरु भइसकेको छ। त्यही भएर यो कपडा चाहिँ एकदम शीतल, एकदम लुज। हामीले चाहिँ आजको आउटफिटहरू चाहिँ अलिकति लुज लुज टाइप पनि किनेको छु, किनकि समरलाई फोकस गरेर किनेको छु। अनि हाम्रो तेरो पनि त्यही सेम सेम फेब्रिक छ, अलमोस्ट हाम्रो फेब्रिकहरू सेम नै छ। अनि हाम्रो अलमोस्ट कपडाहरू चुजिङमा चाहिँ अलमोस्ट सिमिलर नै देखिरहेको छु मैले। अनि मैले चाहिँ बहिनीको लागि एउटा ट्राउजर लिइदिएको छु। यो चाहिँ ट्राउजर मलाई यो ट्राउजर एकदम राम्रो लागेको थियो किन त्यो तर याद छ काठमाडौँतिर क्या त यस्तो ट्राउजर देख्छ कति त्यो टुरिस्टहरूले लगाइरहेको देख्छ नि, त्यो लुजवाला क्या, त्यो ब्यागी खालको प्यान्ट क्या हो त्यस्तो टाइपको। अनि मलाई एकदम मन पऱ्यो। ठिकै त देखेको मैले देख्ने बित्तिकै चाहिँ उठाइहालेँ क्या अरू नलिकन। सो अब ट्राई गरेर देखाइहाल्छ त्यसले अभियसली। अनि त्योसँग म्याच गर्नुको लागि चाहिँ मैले एउटा टप सर्ट किनेको छु। प्रब्लम चाहिँ केमार्टमा खासै राम्रो टप्सहरू चाहिँ खासै राम्रो पाउँदैन, त्यो हल्का यसो ट्राउजरहरू हुन्छ कि अलिकति लुज खालको ट्राउजर अहिले नयाँ आएको रहेछ, त्यही भएर त्यो चाहिँ राम्रो लाग्यो। तर टप्सहरू चाहिँ खासै राम्रो छैन, त्यही भएर मैले एउटा टप चाहिँ लिइदिएको छु। यो चाहिँ एकदम पातलो लाइक शीतल खालको छ, एकदम शीतल खालको छ। सो अभियसली ट्राउजरसँग म्याच गर्नुको लागि चाहिँ एउटा किनिदिएको छु यो टप छ वाइटमा, किनकि मैले ट्राउजर डार्क छ, त्यही भएर मैले टप चाहिँ अलिकति लाइटमा किनिदिएको छु। अनि यो एउटा रम्पर किनेको छु, किनकि यसलाई मैले रम्परमा नेभर नेभर मैले अहिलेसम्म जिन्दगीमा रम्परमा यसलाई देखेको छुइनँ होला। अनि त्यही भएर मैले आज यसलाई रम्पर किनेको छु। अनि यो अलिकति गोरी छ क्या, त्यही भएर मैले त्यसलाई यही कलर लिइदिएको छु। अब गोरीलाई झन् यो कलर अलिक राम्रो देख्छ जस्तो लाग्यो। अनि प्लस अलिकति हामीले आज चाहिँ मैले चाहिँ स्ट्र्याप्स जस्तो स्ट्र्याप्स लामो खालको किनेको छु, किनकि त्यसले चाहिँ अलिकति हामीलाई अग्लो देखाउने हेल्प गर्छ। अनि यस्तै छ। अनि यस मैले एउटा ब्याग किनेको छु, ब्याग कस्तो क्युट लाग्यो मलाई होइन। स्टोरेज कति धेरै छ नि, लाइक केमार्टमा सस्तोमा यति राम्रो राम्रो ब्यागहरू छ। अनि ब्याग छ एउटा, एन्ड then मैले इयरिङ पनि किनेको छु। म चाहिँ I think earrings त्यहाँभित्र होला, के यहाँ छ, म इयरिङ्स दिइनँ तर।
त्यहाँभित्र छ होला।
अनि केमार्टमा इयरिङ्सहरू पनि एकदम राम्रो राम्रो आउनु थालेको छ। त्यही भएर मैले चाहिँ बहिनीलाई त्यसको रम्परसँग म्याच हुनुको लागि यो इयरिङ्स किनिदिएको छु। मलाई चाहिँ एकदम मन परेको छ। मैले चाहिँ यो बहिनीको रम्परसँग म्याच हुनुको लागि म्याच हुन्छ भनेर किनेको छु। हेर्नु कति राम्रो छ है,
Oh my God, मैले यही किन्न आँटेको थिएँ।
हो र?
अँ।
मलाई आफूलाई पनि कस्तो मन पऱ्यो, मैले पनि किन्नु आँटेको थिएँ, फेरि आयो तँलाई किनिसकेको छु, फेरि किन डबल किन्नु भनेर नकिनेको। कस्तो राम्रो छ नि यसको, लाइक सस्तो पनि छ, कति $4 जस्तो है, तैँले याद गरिस्?
अँ, मेबी 4, अराउन्ड 4 थियो।
अँ सेना कस्तो राम्रो छ क्या। मेरो भिडियोहरूमा यसलाई देख्नुहुन्छ यो इयरिङ्सलाई।
त्यही हो।
मैले यो पनि हेरेको थिएँ, इयरिङ्स पनि हेरेको थिएँ मैले।
Can you see that?
अलिक फोकस।
स्विट के कलर?
यसको अनुहार कस्तो डल्लो छ क्या, त्यही भएर लामो खालको इयरिङ्सले सुहाउँछ जस्तो लाग्यो।
I know मेरो फेसको सेप गोलो छ, त्यहाँबाट मस्कल मिरर पार्टिङ गर्न थालेको चाहिँ त्यही हो कि अनुहार अलिक लाम्चो देखाउँछ भनेर। अनि यसले चाहिँ मेरो अनुहार अलिकति लाम्चो देखाउँछ अरे, लेयर एड हुन्छ भनेर मलाई किनिदिएको अरे। अनि यसलाई चाहिँ मेरो लुगाको डिटेल दिए, अब तँलाई किन मन परेर किनिस्? ओके, ओ my God, यो स्कर्ट मैले हेरेको थिएँ यार।
सो यसलाई चाहिँ अलिक लाइक हुन्छ नि स्पोर्टी लुक्स।
ओ, यो स्कर्टमा साइज थिएन त।
मैले पाएँ नि साइज, फेरि रिस्टक हालेर थिएँ क्या तिनीहरूले। Small size got the size.
ए, मैले हेरिसकेको थिएँ, साइज नपाएर नलिएको। मैले किनेर नि मैले यसलाई घटाउन आँटेको थिएँ, त्यो घटाएर भए पनि लाउँछु भनेर मैले किन्नु आँटेको थिएँ। मैले Size 16 होइन, कस्तो राम्रो लाग्यो यो कपडा, सिल्क खालको कपडा छ क्या, साइनी खालको, लाइक can you C, एकदम मन एनिमल प्रिन्ट्सहरू मलाई एकदम मनपर्छ क्या।
My god. So despo. There you go.
ठिक छ, यसलाई मलाई मेरो चोइसहरूलाई थाहा छ।
So, लाइक भने नि मैले यसलाई स्पोर्टी मनपर्छ, त्यसो मैले ब्याग पनि त्यही अनुसारको। यसलाई के ब्याग भन्छ बाई the way?
यो पेटीवाला ब्याग हो।
अँ, I don't know the name है, बट
A okay, ए यसलाई उयो गरेर पनि बोक्नु मिल्छ जस्तो छ।
होइन मिल्दैन I guess, मिल्दैन।
हो, will figure it out कसरी लगाउने हो। ए, बेल्टवाला रहेछ।
सो के यसले देखाइसकेको छ एनिमल प्रिन्ट स्कर्ट।
ए, I'm really excited.
यो कस्तो मजा छ क्या, लाइक साइनी एन्ड then यसको मेन चाहिँ सेप कस्तो मजाको छ, लाइक हुन्छ नि स्कर्टको सेप राम्रो छ क्या, तर लाउँदाखेरि देखिन्छ ल।
समरमा झन् कस्तो राम्रो देख्छ होला है। सिरियसली, यसले स्पोर्टी लुक दिनुको लागि मलाई होइन त्यो स्पोर्ट टी सर्ट ल्याइदिएको रहेछ क्या।
Sports T-shirt from
तैँले यो मेन्सबाट ल्याएछौ? मलाई थाहा थियो कि, तर मलाई मेन्स सेक्सनको टी सर्टहरू एकदम राम्रो लाग्छ। लाइक कम्फी हुन्छ नि, लाइक होङल्याङ होङल्याङ पुरा यहाँ गाँठो पातो हुने, like anything you can do anything क्या, मलाई एकदम मनपर्छ क्या त्यसले हेरे।
yeah, but यो साइज स्मल छ, सो लाइक
मान्छेहरूको स्मल पनि ठुलो, अलिक ठुलै हुन्छ नि त।
मोटी छिस् त। And then this one is so cute.
red, यस, मलाई रेड एकदम लाइक रेड लाउनु मन परिरहेको थियो, ठिकै रेड नै ल्याइदिएछ। मैले यो अनलाइन त देखेको थिएँ जस्तो लाग्छ।
Red top,
रेड, किनकि Red हतपत पाउँदैन क्या रेड कलरमा।
very cute.
रेड कलर चाहिँ एकदम अलिकति यो समरमा रेड अलिकति उज्यालो कलरहरू अलिकति लाउनु मन परिरहेको थियो। अनि यसले सबै मेरो चोइसको लुगाहरू किनिदिएको छ, I'm happy with that. अब यसलाई चाहिँ अब मेरो लुगा कस्तो हुन्छ थाहा छैन। okay
And then a plain trouser, so like फत्त निस्किनु पत्तिकै लाएर निस्किने मिल्ने खालके छ यो चाहिँ।
okay, बेल्ट मन पर्यो। ओके गाइज, without धेरै नबोलिकन अब हामी हाम्रो लुगा ट्राई गरेर देखाउँछौँ तपाईँलाई वान बाई वान।
And
अनि त्यति बेलासम्म चाहिँ तपाईँहरू हामी चेन्ज गरेर आउँछौँ, त्यति बेलासम्म तपाईँहरू हल्का केमार्टतिर घुमेर आउँदैछौँ चाहिँ रेडी भएर आउँछौँ है त। See guys. तर म फरक जाउँ, कति राम्रो थियो कलर
कसको के
ब्यागहरू, सरी, सो क्युट होइन ब्याग। ल, त्यसको छेउबाट आउँदा कलर कस्तो देख्छ, क्यामेरा मात्रै राम्रो देख्ने क्या कलर, साइज छैन पनि। अरू त खासै केही छैन त, लामो लामो रहेछ। बिचमा टाइपको रहेछ एउटा। So guys, we are with our first outfit. अनि खै let me check. Colour कस्तो राम्रो लाग्यो, कलर कस्तो लाग्यो, कस्तो शीतल छ है,
कलर राम्रो रहेछ एन्ड it's very like लाको फिल हुँदैन रहेछ। It's very good.
हल्का छ, Comfortable.
It's comfortable. Only thing is that it's a romper and you know when you go to toilet.
okay, रम्परमा अलिक Problem हुन्छ, टुर जाँदाखेरि अलिकति प्रब्लम हुने हो, बट I think त्यस्तो Problem.
Yeah. Looks good.
Colour राम्रो हेर्दै शीतल देखेँ क्या, त्यो कलरहरूले क्या अलिकति।
And like bright देखाउँदो रहेछ क्या फेस नै। It's good. Earrings for sure.
त्यही इयरिङ्स कस्तो म्याचिङ छ, कस्तो राम्रो देख्दो रहेछ इयरिङ्सले। Okay, so you wanna do some modeling?
Okay.
काले र रातोले कस्तो देखेछ
राम्रो रहेछ, ब्राइटन अप गरेको छ।
हो? त्यसमा रातो चाहिँ एकदम मन परेको थियो। अनि तर अलिकति स्किन डार्क छ, त्यहाँबाट रातो कस्तो हुन्छ मलाई थाहा थिएन। Trouser is so comfortable, like यो लगाएर नि म जहाँ पनि कुद्नु सक्छु जस्तो फिल क्या, लाइक सो कम्फर्टेबल होइन। अनि ओ my God, bag serial पनि इन बिट्विन सिरियल पनि आइ नै रहेछ। अनि मलाई चाहिँ एकदम मन पऱ्यो। अब तपाईँहरूलाई के कसो लाग्यो प्लिज तल कमेन्टमा भनिदिनु होला। आउटफिट नम्बर 2, टप्स अलिकति ठुलो छ, तर मैले साइडमा गाँठो बाँधेको छु। अनि यो स्लिभलाई फोल्ड गरिदिएको छु अलिकति कुल लुक दिनुको लागि लाइटहरू। अनि this outfit number 2। अनि बेल्ट लुज भएछ, अलिक माथि गर्नुपर्ने रहेछ, यतिको लुज हुनुपर्ने रहेछ। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो।
मलाई यो वाइट टप
मलाई यस्तै आउटफिटहरू मनपर्छ क्या, रादर देन गर्लिस खालको। यसलाई चाहिँ अलिकति गर्लिस टाइपको आउटफिट मनपर्छ होइन, तर मलाई चाहिँ अलिकति हुन्छ नि स्पोर्टी, अलिकति यस्तै टाइपको आउटफिट्सहरू मनपर्छ क्या। अनि तँलाई कस्तो लाग्यो आउटफिट?
मलाई प्रिभियस भन्दा यो राम्रो लाग्यो।
केही चेन्जहरू?
I don't know why, किनकि यसले लाइक हुन्छ नि कस्तो मलाई भ्याकेसनवाला भाइब दिइरहेछ कि यो लुगाले।
Okay, now my sister will do some modeling, तपाईँहरू इन्जोय गर्नु है त।
Okay, guys for vacation.
So friends, with that आजको हाम्रो यो केमार्ट हल, हाम्रो Kmart fashion haul for sisters होइन, के भन्छ?
A
Yes, so Kmart shopping haul for sisters यहीँ सकिन्छ। अनि के कसो भयो प्लिज तल कमेन्टमा भनिदिनु होला। मन पऱ्यो मन परेन प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु होला, you will be blocked होइन।
Oh yes, please.
यस, त्यो हामीले जस्ट अलिकति कन्टेन्ट इन्ट्रेस्टिङ बनाउनुको लागि आजको हाम्रो यो कन्टेन्ट हामीले एडप्ट गरेको। अनि किनकि नर्मली मेरो एभ्रिडे डेली ब्लगहरू हुन्छ, daily vlog like daily same story हुन्छ, नयाँ केही पनि हुँदैन हाम्रो घरमा, त्यही हो। कहिलेकाहीँ नयाँ इन्ट्रेस्टिङ के भन्दा अवश्य म हालिहाल्छु। अनि त्यही भएर इन बिट्विन तपाईँलाई इन्टरटेन गर्नुको लागि यस्तो नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। अनि तर यो मेरो भिडियोलाई प्लिज लाइक गरिदिनु होला। मेरो भिडियो कतिको लाइक आउँछ त्यो अनुसार हामी फर्दर प्लान गर्नेछौँ कि कसो होइन। अनि हामीले मुकबाङ भिडियो गर्ने पनि सोचिरहेको छौँ, तर अहिले मेरो हेल्थ प्रब्लम भएकोले गर्दाखेरि अहिले गरेको छुइनँ।
Yes.
ओइ मोमो भिडियो गर्ने भन्नु।
Oh yes, oh yes, momo.
यो भिडियोलाई म्याक्सिमम् लाइक दिनु होला, लाइक र सपोर्ट गरिदिने। नेक्स्ट चाहिँ मुकबाङ मोमो भिडियो गर्ने ट्राई सोचिरहेको छौँ, त्यो पनि हामी घरमा बसेर होइन, घरमा त अभियसली सबैले गर्छ, हामी रेस्टुरेन्टमा गएर गर्ने भनेर सोचिरहेको छौँ। किनकि Of course तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, I will pay for that होइन।
Paid by her.
अनि यो नेक्स्ट सभामा रेस्टुरेन्टमा त्यो मोमो प्ल्याटर पाउँछ क्या, like fried momo, steam momo, chilli momo mix भएको, अनि लाइक त्यत्रो बिग लाइक हुन्छ ठुलो कन्टेन्ट। ओ my God, त्यो मोमो हेर्दा नै मुखमा यो मोमो भन्दाखेरि मुखमा पानी आइसकेको छ क्या, त्यस्तो खालको छ क्या। तर तपाईँले प्लिज यो भिडियोलाई सपोर्ट गर्नुपर्छ, तपाईँले भिडियोलाई लाइक गरिदिनुपर्छ, तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हामी फेरि तपाईँहरूसँग नयाँ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु। Till then thank you so much for watching. अनि I hope तपाईँले आजको यो हाम्रो भिडियो मन पराइदिनु भयो होला, अनि साथैमा हामी दिदी बहिनीलाई पनि मन पराइदिनु भयो होला। दिदी त अभियसली म्यारिड हो, बहिनी चाहिँ हो।
Please मन पराइदिनुहोस्। Oh no, please don't do this.
We'll catch you guys on our next video. Till then, thank you so much for watching. Bye. Bye.
Okay.
होइन हौ, यस्तो गर्ने चाहिँ क्यामेरा छौँ क्या, सक्न अलिकति उभिनु, यस्तो अलिकति यस्तो गर्नु,
एक त हिलाउनु आउँदैन, त्यसमा त हिलाइरहेछ।
अनि हिलाउनु प्र्याक्टिस गर्नु पर्ने, अलिकति यस्तो पोज गर्नु सिक्नु।
अनि मैले त्यहाँसम्म केही देखेको पनि छुइनँ क्या, लाइक
चस्मा लगाइछ भने त फेरि तेरो लुक्ला फन्टु चाहिँ कति फोन आउँछ यसको चाहिँ भगवान्।
आँखै केही देखेको छुइनँ क्या त म त्यहाँसम्म। मैले
सो गाइस, अनि विदाउट आजको हाम्रो
के भन्नुपर्ने हो?
Hi guys, welcome back to my
Hi guys.
Hi guys भयो।
ओके, यहाँदेखि देखिँदो रहेछ नि त आँखा त। यहाँसम्म नदेखेको। ओ my God, एक भित्रसम्म नदेखेको।
त्यो त मैले जे गर्दा पनि हुन्छ, यसले आँखै देख्दैन अरे।
I'm just smiling के मैले केही देखेको छुइनँ त्यहाँसम्म। स्माइल मात्र।
ब्राउन होइन ब्ल्याक भन्छ त्यस्तो अहिले थाहा छ मलाई त, तर नेभी ब्लू ब्लू यसको आँखा हेर्न।
कालो प्यान्ट लगाएको फिगर देखेको छु।
Oh my god,
यहाँ एउटा सेतो र एउटा क्यारन वा समथिङ is shining, त्यति मात्रै देखाएको छु कि।
shining like that. झन् के हो गीत? सो टिकटक भिडियो गर्ने हो, टिकटक गर्नु अफकोर्स।
साला my exam, मेरो एक्जाम छ।
okay ओके, भोलिदेखि एक्जाम चाहिँ मैले बिर्सेको कि पढ्नु छ त।